लैङ्गिक आधारमा व्यक्तिको सम्मान, सुरक्षा र स्वतन्त्रतामाथि आघात पुर्याउने कुनै पनि प्रकारको अपमानजन्य, पीडादायक वा धम्कीपूर्ण व्यवहार, दबाव, करकाप तथा स्वेच्छाचारी रूपमा अधिकारको उपभोगबाट वञ्चित गराउने कार्यलाई लैङ्गिक हिंसा भनिन्छ। लिङ्गका आधारमा हुने यस्तो हिंसा विश्वका विभिन्न समाजमा प्राचीन कालदेखि नै एक गम्भीर सामाजिक समस्याका रूपमा रहँदै आएको छ। पछिल्लो समय यसको स्वरूप परिवर्तन हुँदै डिजिटल माध्यम र साइबर अपराध मार्फत समेत फैलिँदै गई लैङ्गिक हिंसाको जोखिम अझै बढ्दै गइरहेको देख्न सकिन्छ। यस्ता लैङ्गिक हिंसाका घटनाहरू न्यूनीकरण गर्न विश्वव्यापी रूपमा विविध प्रयासहरू निरन्तर अघि बढिरहेका छन्। हरेक वर्ष नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म लैङ्गिक हिंसा विरुद्धको 16 दिने अन्तर्राष्ट्रिय अभियान सञ्चालन हुँदै आइरहेको छ। यस वर्ष पनि Unite to End Digital Violence Against All Women and Girls भन्ने अन्तर्राष्ट्रिय नारासहित विश्वभर अभियान सञ्चालन भएको थियो। यसै अभियान अन्तर्गत नेपालमा प्रविधिको सही प्रयोग गरौँ, लैङ्गिक हिंसा अन्त्य गरौँ भन्ने राष्ट्रिय नाराका साथ विभिन्न कार्यक्रमहरू आयोजना गरी लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान प्रभावकारी रूपमा सञ्चालन भएको थियो।
गृह मन्त्रालयले 77 जिल्ला प्रशासन कार्यालय, नेपाल प्रहरी र अन्य निकाय मार्फत लैङ्गिक हिंसा सम्बन्धी नीतिगत प्रबन्ध र विविध कार्यक्रमहरूको सञ्चालन तथा समन्वय गर्दै आएको छ। जिल्लामा प्रमुख जिल्ला अधिकारी मार्फत जिल्ला प्रहरी कार्यालय, स्थानीय सरकार र जिल्ला स्थित विभिन्न निकायहरू तथा सङ्घ संस्थाहरूसँग समन्वय, सहकार्य र सहजीकरण गर्ने गरिएको छ। नेपाल प्रहरीले केन्द्रदेखि जिल्लासम्म महिला हिंसा न्यूनीकरणको लागि समाजमा प्रभावकारी भूमिका खेल्दै आएको हामी सबैलाई विदितै छ।
लैङ्गिक हिंसाका घटनाहरूमा विश्वव्यापी रूपमा पुरुषको तुलनामा महिला बढी पीडित हुने गरेको तथ्याङ्कले देखाउँछ। यही कारणले लैङ्गिक हिंसाका सन्दर्भमा प्राय महिलामाथि हुने हिंसाले विशेष चर्चा पाउने गरेको छ। यस्ता हिंसाको अन्त्य र महिला तथा बालबालिकाको अधिकार सुनिश्चित गर्न नेपालले महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव उन्मूलन सम्बन्धी संयुक्त राष्ट्रसङ्घको महासन्धि CEDAW तथा बाल अधिकार सम्बन्धी महासन्धि CRC लगायत विभिन्न अन्तर्राष्ट्रिय सन्धिहरूमा हस्ताक्षर गर्दै आफ्नो प्रतिबद्धता जनाएको छ।
नेपालको संविधानले महिलाको हकलाई मौलिक हकका रूपमा सुनिश्चित गरेको छ। मुलुकी अपराध संहिता, घरेलु हिंसा कसुर र सजाय ऐन, कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार निवारण ऐन लगायतका कानुनहरू हाल विद्यमान रहेका छन्, कार्यान्वयनमा रहेका छन्। यस सन्दर्भमा नेपाल प्रहरीको भूमिका अत्यन्तै महत्त्वपूर्ण र प्रशंसनीय रहेको छ। जब कुनै महिला वा बालबालिका हिंसामा पर्छन्, उनीहरूले पहिलो न्यायको पहिलो ढोकाको रूपमा प्रहरी प्रशासनलाई नै गुहार्ने गर्दछन्। देशभर रहेका महिला, बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्रहरू मार्फत नेपाल प्रहरीले पीडितको उद्धार, उजुरी दर्ता र न्याय प्रक्रियामा जुन सक्रियता देखाइरहेको छ, त्यसको लागि म मन्त्रालयको तर्फबाट हार्दिक धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु।
अन्तर्राष्ट्रिय सन्धि सम्झौताको पालना गर्दै विभिन्न प्रकारका हिंसा निर्मूल पार्ने उद्देश्यका साथ राज्यको कानुन कार्यान्वयन निकाय नेपाल प्रहरीले अपराध अनुसन्धान विभाग अन्तर्गत विशिष्टीकृत सेवाका रूपमा विक्रम सम्वत 2052 साल फागुन 8 गते केन्द्रीय महिला तथा बालबालिका सेलको स्थापना गरेको थियो। समयक्रमसँगै यस संरचनालाई विस्तार गर्दै महिला, बालबालिका तथा ज्येष्ठ नागरिक सेवा निर्देशनालयका रूपमा सञ्चालन भइरहेको छ। साथै देशका 77वटै जिल्लामा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्र स्थापना गरी विभिन्न हिंसाका घटना विरुद्ध प्रभावकारी सेवा प्रवाह गर्दै आइरहेको छ। यसै अवसरमा लैङ्गिक हिंसारहित प्रविधि, सुरक्षा र न्यायको विधि भन्ने नारासहित प्रहरी महानिरीक्षक दान बहादुर कार्कीको प्रमुख आतिथ्यतामा नेपाल प्रहरी प्रधान कार्यालयमा मङ्सिर 14 गते लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको अवसरमा विशेष कार्यक्रम आयोजना गरिएको थियो। कार्यक्रममा प्रहरी महानिरीक्षक कार्कीले महिला तथा बालबालिकामाथि भएका हिंसाका तथ्याङ्कहरूले सबैलाई गम्भीर रूपमा सोच्न बाध्य बनाउने उल्लेख गर्दै यस्ता घटनाहरूले व्यक्ति, परिवार र समाजलाई समेत असर गर्ने भएकोले लैङ्गिक हिंसा न्यूनीकरणका लागि सरोकारवाला सबै पक्षहरूको सामूहिक प्रयास अनिवार्य रहेको बताउनु भएको थियो।
यो 16 दिने अभियान केवल एउटा अभियान वा दिवस वा यो खास स्पेसिफिक अवधिमा सीमित नरही यो अभियानको सेरोफेरोमा प्राप्त ऊर्जा र यसले सञ्चार गर्ने ऊर्जा र चेतनालाई वर्षभरि उत्तिकै ऊर्जाका साथ सबैले आफ्नो क्षेत्रबाट भूमिका निर्वाह गर्नको लागि यो एउटा चाहिँ इग्नाइटिङ पिरियड हो भन्ने मलाई लाग्छ। र यसलाई आफ्नो स्थानबाट साथसाथै मुलुकभरि नै यसलाई अभियानकै रूपमा सञ्चालन गर्नको लागि सबै उत्तिकै जागरुक हुन जरुरी छ।
सो अवसरमा प्रहरी महानिरीक्षक दान बहादुर कार्कीले आर्थिक वर्ष 2081-82 को लैङ्गिक हिंसा सम्बन्धी वार्षिक तथ्यपत्र सार्वजनिक गर्नुभएको थियो। साथै लैङ्गिक हिंसा न्यूनीकरणमा उल्लेखनीय भूमिका निर्वाह गर्ने प्रहरी कर्मचारीहरूलाई प्रशंसा पत्र तथा नगद पुरस्कार समेत प्रदान गर्नुभएको थियो। त्यसैगरी लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको अवसरमा काठमाडौँ उपत्यकाका 3वटै जिल्ला प्रहरी परिसर, 7वटै प्रदेश प्रहरी कार्यालय तथा 77वटै जिल्ला प्रहरी कार्यालयहरूले स्थानीय तह तथा अन्य सरोकारवाला निकायहरूसँग समन्वय र सहकार्य गर्दै विविध कार्यक्रमहरू सञ्चालन गरेको थियो।
हिंसामा जो कोही पनि पर्न सक्छ वा परेका देख्नुभएको छ भने पनि उहाँहरूले चाहिँ एकदम सर्वप्रथम भनेको चाहिँ अब पहिला भनेको त हामी प्रहरीलाई नै सम्झिनुपर्छ होइन। त्यस पछाडि चाहिँ अब विभिन्न सङ्घ संस्थाहरू हुन्छन्, हाम्रो स्थानीय निकाय पनि एकदमै एक्टिभ भइरहेको छ। स्थानीय निकायमा पनि हजुरहरूले चाहिँ आफ्नो समस्या यस्तो छ, मलाई यो परेको छ भनेर खुलेर बोल्न र भन्न सक्नुपर्ने हुन्छ। जति सक्दो आवाज निकाल्न सक्नुभयो, बोल्नुभयो, त्यति नै राम्रो हुन्छ। र अरू भनेको हामी सङ्घ संस्थाहरू, महिला आयोग होइन, महिला मन्त्रालयहरू पनि छन्। महिला आयोगको 1145 एकदमै प्रभावशाली रूपमा काम गरिरहेको छ। हेल्पलाइन नम्बरहरू छ, मानवाधिकार आयोगहरू छ। हजुरहरू चाहिँ जुनसुकै यो मैले भनेको ठाउँमा जुनसुकै ठाउँमा पनि जान सक्नुहुन्छ।
महिला, बालबालिका तथा ज्येष्ठ नागरिक विरुद्धका अपराधहरूको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2082-83 को हालसम्ममा जबरजस्ती करणीमा 748 र यसको उद्योगमा 133, बहुविवाहमा 163, बालविवाहमा 14, घरेलु हिंसामा 4654, बोक्सीको आरोपमा 8, अवैध गर्भपतनमा 9, जातीय छुवाछुतमा 7 र बाल यौन दुरुपयोगमा 104वटा उजुरी परेका छन् भने प्राप्त उजुरीको आधारमा नेपाल प्रहरीले पीडकलाई कानुनी दायरामा लिएर आई कारवाही समेत गर्दै आइरहेको छ। नेपाल प्रहरीले लैङ्गिक मैत्री कार्य वातावरण निर्माण गर्दै लैङ्गिक संवेदनशीलता सुनिश्चित गर्न तथा शान्ति सुरक्षा कायम गर्न लैङ्गिक नीति 2081 कार्यान्वयनमा ल्याएको छ। साथै प्रहरी कर्मचारी संलग्न लैङ्गिक हिंसा विरुद्ध शून्य सहनशीलता र प्रभावकारी कारवाही सम्बन्धी कार्यादेश 2080 को कार्यान्वयनबाट प्रहरी सेवा क्षेत्रमा लैङ्गिक मैत्री वातावरण सुनिश्चित गरिएको छ। आम नागरिकलाई सचेत गराउँदा अपराध र हिंसामा कमी आउने भएकोले नेपाल प्रहरीले नागरिकमा सचेतना फैलाउन पर्चा, पम्पलेटिङ, माइकिङ लगायतका माध्यम प्रयोग गर्दै आइरहेको छ। साथै विभिन्न सङ्घ संस्थाको सहकार्यमा जनचेतनामूलक र्याली, सडक नाटक, रेडियो नाटक, PSA र लघु चलचित्र प्रसारण मार्फत समुदायमा सचेतना जगाउने काम गरिरहेको छ। लैङ्गिक हिंसा तथा अपराधबाट पीडित महिला, बालबालिका र ज्येष्ठ नागरिकको संरक्षणमा शून्य सहनशीलताको सिद्धान्त अपनाउँदै नेपाल प्रहरी विभिन्न सङ्घ संस्था र आम नागरिकसँग सहकार्य गरी हिंसामुक्त समाज निर्माणका लागि प्रतिबद्ध छ।
लैङ्गिक पहिचान, लिङ्ग, यौनिकता वा शक्ति असमानताका आधारमा कसैमाथि गरिने शारीरिक, यौनिक, मानसिक वा आर्थिक दुर्व्यवहार लैङ्गिक हिंसा हो। लैङ्गिक हिंसा कानुनी तथा सामाजिक दुवै दृष्टिले गम्भीर अपराध हो। यस्ता अपराधहरूले व्यक्तिको गरिमा, स्वतन्त्रता, मौलिक अधिकार र मानवाधिकारमा गम्भीर क्षति पुर्याउनुको साथै समाजको समग्र विकास प्रक्रियालाई समेत नकारात्मक रूपमा प्रभावित गर्छ। पछिल्ला केही वर्ष यता लैङ्गिक हिंसाको स्वरूप परिवर्तन भई प्रविधिको दुरुपयोग हुँदै साइबरको माध्यम मार्फत समेत लैङ्गिक हिंसाका घटनाहरू बढ्दै गएको देखिन्छ। नेपाल प्रहरीले सबै प्रकारका हिंसालाई नियन्त्रण गर्न तथा हिंसामा संलग्न व्यक्तिहरूलाई कानुनी कारवाहीको दायरामा ल्याउन कुनै कसर बाँकी राखेको छैन। लैङ्गिक हिंसा विरुद्ध शून्य सहनशीलताको नीति अवलम्बन गर्दै घटनामा संलग्न अपराधीहरूलाई अधिकतम सजाय दिलाउन परिणाममुखी र तथ्यपरक अनुसन्धानलाई निरन्तरता दिँदै आएको छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिकमाथि हुने कानुन विपरीतका क्रियाकलापहरूलाई प्रभावकारी रूपमा नियन्त्रण तथा कारवाही गर्न नेपाल प्रहरीले प्रहरी प्रधान कार्यालयमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक सेवा निर्देशनालयको स्थापना गरेको छ। साथै देशभर 260वटा सेवा केन्द्रहरू सञ्चालनमा ल्याई पीडित मैत्री सेवा प्रदान गर्दै आइरहेको छ। यसैगरी लैङ्गिक नीति 2081 तथा शून्य सहनशीलता सम्बन्धी कार्यदेश तर्जुमा गरी प्रहरी सङ्गठनभित्र लैङ्गिक मैत्री कार्य वातावरण सुनिश्चित गरिएको छ। समाजमा घट्ने जुनसुकै अपराध न्यूनीकरणका लागि नागरिक सचेतना अत्यन्तै अपरिहार्य छ। लैङ्गिक हिंसा पनि दण्डनीय अपराध हो। अपराध सहेर बस्नु भनेको अपराधीलाई थप अपराध गर्न प्रोत्साहन दिनु हो। त्यसैले यदि तपाईँ स्वयं हिंसाका पीडित हुनुहुन्छ वा कसैमाथि यस्तो अपराध भइरहेको देख्नु भएको छ भने नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्नुहोस् वा प्रहरीको हटलाइन नम्बर 100 100मा तुरुन्त जानकारी गराउनुहोस्। हिंसामुक्त, सुरक्षित र न्यायपूर्ण समाज निर्माणका लागि नेपाल प्रहरी समुदायसँग हातेमालो गर्दै अघि बढ्न सदैव प्रतिबद्ध रहेको छ।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर पल हर घडी जन जनको लागि खड्छ नेपाल